दर्शकवृन्द, आज महाशिवरात्रि पर्व देशैभर मनाइँदैछ। आज महाशिवरात्रि हिन्दू धर्मशास्त्र अनुसार भगवान शिवजीको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइने गरिन्छ। महाशिवरात्रि विशेषतः देवाधिदेव महादेवको अति प्रिय दिनको रूपमा पनि लिइन्छ भने शिवरात्रिको दिन शिवजीको पूजा आराधना गरेर शिवरात्रि मनाइने प्रचलन छ। त्यसो त आज हामी पशुपतिनाथ क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ र पशुपतिनाथमा अहिले भक्तजनहरूको, श्रद्धालुहरूको घुइँचो बढेको छ र भक्तजनहरूको व्यवस्थापनको लागि पशुपति क्षेत्र विकास कोषले सो अनुसारको व्यवस्थापन गरेको हामीले यहाँ देखेका छौँ। पशुपति क्षेत्र विकास कोषले त्यस्तो सेवनमा न्यूनीकरण गरेको बताएको छ। त्यो खालको जानकारी हामीलाई प्राप्त भइसकेको छ। दर्शकवृन्द, हामी पाशुपत क्षेत्रमा रहेर यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा छौँ। यो पशुपतिनाथको मूल गेटमा हामीले देखिरहेका छौँ स्काउटका साथीहरू, प्रहरीका साथीहरू, त्यसै गरी विभिन्न व्यवस्थापन क्षेत्रका व्यक्तिहरूले यो भिडलाई, भक्तजनहरूलाई सहज रूपमा आउने जाने वातावरण बनाएका छन् र भक्तजनहरू श्रद्धापूर्वक, भक्तिपूर्वक आजको यो महाशिवरात्रि पर्व मनाउँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी पाशुपत क्षेत्रमा रहेर यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा छौँ। महाशिवरात्रि पर्व आफैमा एउटा विशेष पर्व हो। देवाधिदेव महादेव अर्थात् देवहरूको पनि देवता महादेवको आज अति प्रिय दिन पनि हो र आजको दिन शिवजीलाई बेलपत्र र पानी चोखो अथवा श्रद्धापूर्वक चढाउनाले शिवजी प्रसन्न हुने र भक्तजनहरूमा, श्रद्धालुहरूमा एउटा श्रद्धा, सकारात्मक सोच र शक्ति पैदा हुने, यसले सुस्वास्थ्य र दीर्घायु पनि प्राप्त हुने जनविश्वास छ, धार्मिक विश्वास छ। सोही अनुसार आज पशुपतिनाथ मन्दिर लगायत देशैभरका शिवालयहरूमा शिवजीको पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। दर्शकवृन्द, महाशिवरात्रि पर्वमा त्यसो त हाम्रो नेपाली समाजमा साँझ पख आगो ताप्ने प्रचलन पनि छ। सायद अहिले बिहान जो भक्तजनहरू, श्रद्धालुहरू दर्शन गर्नुहुन्छ शिवजीको, तत्पश्चात बेलुका भने हाम्रो विशेष गरी गाउँ समाजमा आगो तापेर पनि आगो ताप्नुपर्छ भन्ने एउटा मान्यता पनि छ र आजकै दिनबाट अब यो जुन हाम्रो जाडो मौसम थियो, जाडो मौसम पनि बिस्तारै हराउँदै जाने र गर्मीयाम सुरु हुने सङ्केत पनि यो पर्वले गर्ने भन्ने जनविश्वास छ, जनधारणा छ। दर्शकवृन्द, महाशिवरात्रि पर्वको रौनकता, यसको छुट्टै माहौल यो पशुपत क्षेत्रमा जुन देखिएको छ, यसले पक्कै पनि सबैलाई हर्षोल्लासमय बनाएको छ। र दर्शकवृन्द, यहाँ जुन भक्तजनहरूको यो जुन भिड छ, यसलाई विभिन्न व्यवस्थापकीय पक्षहरूबाट व्यवस्थापन गरिएको छ र यहाँ मूल ढोकामा, हामी पशुपतिनाथको मूल ढोकामा छौँ र यहाँबाट प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकवृन्द, ल त्यसो त दर्शकवृन्द, आज महाशिवरात्रि पर्वमा छिमेकी मुलुक भारत लगायतका देशहरूबाट, छिमेकी मुलुक भारत लगायतका देशहरूबाट आज यहाँ के अरे भारत लगायतका देशहरूबाट यहाँ आउनुभएको छ र हामी यहाँ अहिले पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई महाशिवरात्रि पर्वको शुभकामना छ।
धन्यवाद, धन्यवाद।
आज कस्तो छ माहौल हामीलाई बताइदिनुहोस् न।
आजको माहौल यहाँहरूले देखिरहनु भएको छ। महाशिवरात्रि पर्व आजभन्दा नि हिजो बेलुका ज्यादै भिडभाड रहेको थियो। विशेष त हिजो बेलुका धेरै जसो भारतीय पर्यटकहरू पनि आउनुभएको थियो, धर्मावलम्बीहरू। उहाँहरू आउनुभएको कारणले पनि हामीलाई रमाइलो लागिरहेको थियो र धेरै भिडभाड थियो। हिजो चाहिँ हामीले अनुमान गरे भन्दा बढी नै रहेको थियो। उहाँहरू अहिले फेरि पनि दर्शन गर्न आउँदै हुनुहुन्छ होला सम्भवतः, र आउने क्रममा यहाँ फेरि एउटा यो भिडभाडको क्रम बढ्ने नै छ।
तर यो अहिलेको माहौल, आजको माहौल हेर्दाखेरि हामीलाई लागिरहेको छ कोरोनाको प्रत्यक्ष प्रभाव चाहिँ यस वर्षको महाशिवरात्रि पर्वमा परिरहेको छ, त्यो हामीले महसुस गरिरहेका छौँ। हामीले एजम्सन गरे अनुसार, हामीले अनुमान गरे अनुसारको उपस्थिति सायदै नहोला, तर जति उपस्थित हुन्छ हामीले सुरक्षित तवरले उहाँहरूलाई दर्शन गराउँदछौँ र यसमा हामी प्रतिबद्ध पनि रहेका छौँ।
यस्तो भन्नाले अनुमान गरिएको भन्दा कम भन्नाले यस्तो सङ्ख्या कतिको सङ्ख्यामा आइरहनु भएको छ उहाँ?
सङ्ख्या यसो छ, अहिले हामीले ठ्याक्कै हाम्रो अनुगमन टोली खटिरहेको छ, अनुगमनको रिपोर्ट आउन बाँकी रहेको छ। बिहान 3:30 बजेबाट हामीले मन्दिर खोलेका हौँ। 3:30 बजे खोल्दाखेरि झन्डै झन्डै 50-60 हजार मान्छेहरूले दर्शन गरिसक्नु भएको अवस्थिति रहेको छ। जहाँसम्म लाग्छ अबको एक घन्टाभित्रमा 1 लाख क्रस चाहिँ गर्छ। त्योभन्दा अब आज आउने क्रमसँगै तथ्याङ्क सङ्कलन भइसकेपछि म बताउने नै छु।
यो जुन यो लाइनको क्रमहरू हुन्छ यो चारैतिरबाट, आजको अवस्था चाहिँ कस्तो छ, कसरी व्यवस्थापन?
होइन, हामीले चारैतिरबाट खुल्ला गरेका छौँ। आजैबाट मन्दिरका चारैवटा ढोकाहरू खुल्ला भएका हुन् र यस वर्ष यतिन्जेलसम्म लकडाउनको कारणले एउटा मात्रै ढोका खोलेका थियौँ र एउटा मात्रै ढोकाबाट जसरी दर्शन गरिरहनु भएको थियो उहाँहरूले त्यो पनि व्यवस्थित गरेका थियौँ र आज चाहिँ हामीले अलिकति खुल्ला, कमसेकम मन्दिरलाई पुरै परिक्रमा गरेर दर्शन गर्न पाउने गरी चारैवटा ढोकाहरू ओपन गरेका छौँ। ऱ्याम्पबाट मात्रै दर्शन गर्ने व्यवस्था रहेको छ। गर्भगृहमा प्रवेश निषेध गरिएको छ, गर्भगृहमा चाहिँ जान दिएका छैनौँ। गर्भगृहमा चाहिँ आजको दिन हुँदैन पनि र विशेष पूजावालाहरू चाहिँ विशेष बेलुकी चाहिँ गर्भगृहमा प्रवेश पनि गर्नुहुन्छ र आज रात्रिकालीन पूजा पनि हुने नै छ।
यस्तो यहाँले पशुपति क्षेत्र विकास कोषले जनाएको थियो कि आज चाहिँ जुन भाङ धतुरो सेवनमा न्यूनीकरणको लागि यहाँले व्यवस्थापन गर्नुभएको छ।
एकदम हामीले यसमा सबभन्दा बढी काम गरिरहेका छौँ। यसमा नेपाल प्रहरीको सुरक्षा निकायले जति पनि ठाउँहरूमा भाङ धतुराका यदि त्यस्ता गन्धहरू मात्रै पाइयो भने त्यसलाई नियन्त्रणमा लिएका छौँ र नियन्त्रणमा लिएर कारवाही पनि गरेका छौँ। धेरैजसो चाहिँ यस वर्ष हामीले नीति के लिएका छौँ भने जसले त्यस्तो व्यवहार गरिरहनु भएको छ उहाँहरूलाई कन्भिन्स गर्ने, सम्झाउने र स्वयंसेवकहरू हाम्रो 4000 भन्दा बढी परिचालन भएर उहाँहरू आफै लागि परिरहनु भएको छ त्यस्ता कुराहरू न्यूनीकरण गर्नको लागि।
आज महाशिवरात्रि पर्व देशैभर मनाइएको छ, छिमेकी मुलुकहरूबाट समेत भक्तजन आउनु भएको छ, कसरी मनाउनुपर्छ भन्ने भन्न चाहनुहुन्छ आज?
होइन, आजको मुख्य चिज, मुख्य आकर्षण भनेको दर्शन हो। आज दर्शन मात्रै पाइयो भने वा एउटा बेलपत्र मात्रै चढाउन पाइयो भने, एक थोपा मात्रै जलधारा शिवजीलाई लगाउन पाइयो भने अमोघ पुण्य लाभ हुन्छ भन्ने मान्यता रहेको छ। यो मान्यता शास्त्रीय मान्यता हो र सामाजिक मान्यता पनि हो, अझ भनौँ वैज्ञानिक मान्यता पनि यसैलाई मान्य गरिन्छ। त्यसले गर्दा आजको दिन त महान पवित्र दिन हो, जुन दिन हामी सम्पूर्ण धर्मावलम्बीहरूभन्दा पनि बढी हिन्दू धर्मावलम्बीहरूको त यो त शीर्षस्थ सर्वोच्च यो मूर्धन्य अवस्थितिको दिन हो र यसलाई हामीले जसरी पनि भव्यतापूर्वक मनाउनुपर्छ। आज स्वयं भगवान शिव पनि उपवास बस्नुहुन्छ। यस्तो दिन भएको हुनाले आज हामीले आफ्ना सम्पूर्ण कर्महरूलाई उच्च बनाउनका लागि उपवास बसेर आराधना उपासना गऱ्यौँ भनेदेखि हामीले पुण्य प्राप्ति गर्छौँ, स्वास्थ्य प्राप्ति गर्छौँ, दीर्घायु प्राप्ति गर्छौँ, आयु प्राप्ति गर्छौँ, आरोग्य प्राप्ति गर्छौँ। उहाँ स्वयं आरोग्यका देवता हुनुहुन्छ। आजको महिमा त अपार छ।
अन्तमा चाहिँ जस्तो गाउँ समाजमा चाहिँ आगो ताप्ने, मुढा ताप्नुपर्छ भन्ने विश्वास पनि छ, पशुपतिनाथ मन्दिरमा चाहिँ बेलुका के कसरी समापन हुन्छ त्यो विषयमा?
नै हिजो बेलुका धुनी जगाउनुपर्छ, भगवान शिवलाई धुनी जगाउने परम्परा रहेको छ। धुनीमा उहाँ खुसी हुनुहुन्छ। यसै पनि अब आजका दिनदेखि चाहिँ काठमाडौँ उपत्यका लगायत नेपालको सम्पूर्ण वातावरण पनि क्लियर हुँदै जाने मान्यता रहन्छ र अब यो आषाढ मास पनि लाग्ने सुरुवात, वर्षा सुरुवात पनि आजैबाट हुन्छ भन्ने मान्यता रहेको छ। हिजो बेलुका धेरै पानी पनि पर्यो र त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ पानी पर्ने सुरुवात पनि हुन्छ, चिसो पनि जाँदै गर्छ, अब गर्मी पनि सुरुवात भएको छ। आजकै दिन हो यो, एउटा चाहिँ बिचको कोसे ढुङ्गा दिन हो भनौँ न एक प्रकारले। र भगवान शिवलाई आराधना गरेर हामी नयाँ युग, नयाँ क्लाइमेटलाई आह्वान गरिरहेका छौँ। यो नै भव्य हो। धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग कुराकानी गऱ्यौँ। महाशिवरात्रि पर्वको गरिमा, यसको महिमा बताइदिनुहोस् न थोरै आजको दिनमा।
यो हामीले अघि अलिकता अगाडिका विद्वानहरूले पनि भनिसक्नु भएको छ, पारङ्गतहरूले पनि सबै कुरा बताइसक्नु भएको छ। महाशिवरात्रि भनेको शिव भनेको शक्तिको स्रोत पनि हो। प्राकृतिक रूपले शिवलाई हामीले एउटा प्राकृतिक रूपले उनलाई शक्तिको स्रोत राख्दछौँ र शक्ति भनेका जो हामीले प्राप्त गरेका छौँ हरेक कुराहरू शक्तिबाट प्राप्त गरेका हुन्छौँ। त त्यो शक्तिको स्रोत भनेको शिव बाबा भएको हुनाले शिवले संसारलाई आफ्नो वशमा पारेर संसार चलायमान गर्ने, संसारलाई संरक्षण गर्ने, संसारलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने लगायतको कामहरू उहाँले गर्ने एउटा धार्मिक मान्यता छ, ऐतिहासिक मान्यता छ, यो परम्परा छ र विश्वास पनि छ। यो त्यो कारणले गर्दा पनि शिवजी भनेका एउटा शक्तिको स्रोत भएको हुनाले त्यो शक्तिको स्रोतको रूपमा हामीले चाहिँ यसलाई पूजा गर्ने गर्दछौँ, आराधना गर्ने गर्दछौँ। र आज विशेष महिमा किन छ भने शिवलाई दर्शन मात्र गर्यो भने पनि हामीले सम्पूर्ण पुण्य प्राप्त गर्न सक्दछौँ। आजको दिनमा अरू केही गर्नुपर्ने, शिव बाबालाई दर्शन मात्रै गरियो भने पनि हामीले यहलोक उहलोक सबै परलोकहरू हामीले सुधार गर्ने र हामी जुन रूपमा अहिले मान्छेको रूपमा खडा भएका छौँ अथवा विभिन्न जनजन्तु अथवा अरू रूपमा खडा भएको छ, जीवात्माको रूपमा खडा भएको छ, त्यसको then भनेको शिव बाबा भनेर चाहिँ इतिहासमा बताइएको छ, धर्मशास्त्रमा बताइएको छ। त्यो कारणले गर्दा पनि यसको महत्त्व अत्याधिक छ र यो शून्यको आकारमा भएको हुनाले पनि यसको महत्त्व अर्को महत्त्वपूर्ण रूपमा यसलाई हेरिन्छ।
जस्तो आज शिवरात्रि अनि पशुपतिनाथ मन्दिर एउटा मुख्य आकर्षण धार्मिक स्थल आजको दिनमा भारतबाट समेत आउनुहुन्छ, विभिन्न देशको विभिन्न स्थानबाट आउनुहुन्छ। यहाँको जुन चहल पहल छ नि, जस्तो बाहिरदेखि यहाँ भित्रसम्म बजारहरू पनि छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई वास्तवमा?
होइन, यो यस्तो हो, अब हामी जहिले पनि शिवरात्रिका दिनमा चाहिँ यो वर्षभन्दा गत वर्ष हेर्नु भनेदेखि अझ भव्य मनाएका थियौँ हामी। तर कोभिडको कारणले गर्दा यसपालि गत वर्षको जस्तो तरिकाले सजावट पनि गर्न सकेका छैनौँ र गत वर्षको जस्तो मान्छेहरूको भिड पनि यहाँहरूले देखिरहनु भएको छैन। विगत वर्षको शिवरात्रिको बेलामा हेर्नु भनेदेखि नै खचाखच हुन्थ्यो, गौशालादेखि उता कहाँ चाबेलदेखिको मान्छेहरूको भिड हुन्थ्यो। तर अहिले हामीले सहज तरिकाले चाहिँ मान्छेहरू आउने, दर्शन गर्ने र एक घन्टामा दर्शन गरेर मान्छे गएको पनि मैले आज भेटेको थिएँ। त्यो कारणले गर्दा पनि अहिले कोभिडको कारणले गर्दा यहाँले भने जस्तै तरिकाले हिजो गत वर्षको जस्तो भव्य नभए तापनि अहिले सामान्य रूपमा पनि अहिले सामान्य रूप पनि होइन, तैपनि यद्यपि हुँदाहुँदै पनि मान्छेहरूको भिड, दर्शनाभिलाषीहरूको चाहिँ यो घुइँचो देख्दा हुँदा मलाई चाहिँ एउटा गौरव महसुस भइरहेछ कि मान्छेको आस्था, मान्छेको विश्वास, मान्छेको परम्परालाई कसरी चाहिँ हामीले हेरिरहेको छौँ भन्ने कुरा यसले पनि देखाउँछ, यसले उजागर गर्दछ। भनेपछि शिव अथवा चाहिँ भगवान्प्रतिको आस्था अगाध छ र जसको कारणले गर्दा हुँदैमा यत्रो दर्शनाभिलाषीहरू चाहिँ बिहान 3:30 बजेदेखि नै चाहिँ यहाँ लाइन लागेर बस्नुभएको छ। अहिले भित्र लाइनमा उहाँहरू आफ्नो तरिकाले चाहिँ पूजाआजा गरिरहनु भएको छ। यो कारणले गर्दा पनि यो एउटा मान्छेको आस्था, विश्वास र भगवान्प्रतिको जुन भरोसा छ त्यो चाहिँ अटुट छ भन्ने कुरा यसले प्रमाणित भएको छ र यो एउटा गौरवको विषय पनि हो। किनभने पशुपतिनाथ भनेको विश्वमा एउटै मात्रै हामीसित छन्, जुन पशुपतिनाथ भनेको पशुको पनि नाथ अथवा हामी पशु सम्पूर्ण पशुहरूको पनि बाबा। त्यो कारणले गर्दा पनि त्यो मान्छेहरू यसरी आएर चाहिँ यहाँ जुन दर्शन गरिरहेका छन्, पूजाआजा गरिरहेका छन्, त्यसले गर्दा पनि यसको गौरवको विषय त स्वाभाविक नै मान्नुपर्ने हुन्छ।
जस्तो कोभिड भन्नुभयो, कोभिडमा त नित्य पूजा मात्र थियो, भक्तजनहरूलाई ढोका दुःखदै भन्नुपर्छ बन्द गर्नुपर्ने अवस्था रह्यो र त्यसपछि भने हाम्रो प्रधानमन्त्री लगायत राष्ट्रपति पनि यहाँ आउनुभयो। आज महाशिवरात्रि पर्वमा चाहिँ त्यस्तो राष्ट्र प्रमुखहरू कोही आउनुभयो कि?
होइन, अब भरेसम्म अब हेर्दै जाउँ। अब त्यो अहिले अब यो सबैको देवता भएको हुनाले अब राष्ट्र प्रमुखहरू अब भरे सम्भवतः आज पूजाआजाको लागि चाहिँ उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ।
कस्तो लाग्छ जस्तो सरकारले अब यो जुन हाम्रो देश धार्मिक र संस्कृतिले एउटा सम्पन्न होइन, अब संसारमै सम्पन्न एउटा संस्कृतिको उद्गम बिन्दु पनि हो, कसरी प्रवर्धन गर्नुपर्छ, यहाँको सुझाव दिनुहोस् न।
यहाँले बडा महत्त्वपूर्ण कुरा ल्याउनु भयो। हामी भनेको यो हिन्दू धर्मको उद्गम र सनातन धर्मको उद्गम स्थलको रूपमा चाहिँ हामीले नेपाललाई मान्दछौँ। हामी नेपाललाई सनातन धर्मको उद्गम स्थलको रूपमा हामीले जसरी यसलाई हेरिरहेका छौँ, यहाँ हरेक कुराहरू छन्। ऋषिमुनिहरू यहीँ जन्मेका थिए, अरू तपस्वीहरू पनि यही नेपालमा जन्मेका थिए र यहाँका हिमाल पहाड तराई हेर्ने भनेदेखि हरेक ठाउँमा चाहिँ त्यहाँ धार्मिक रूपले महत्त्वपूर्ण एरियाको रूपमा हामीले पहिलेदेखि विकास गर्दै आएका छौँ र चाहिँ त्यो रूपमा हामीले प्राप्त गर्दछौँ। कालीगण्डकीमा तपाईँले देख्नुभएको छ, त्यहाँनिर शिलाहरू हेर्नुहोस् तपाईँ, संसारमा नभएको अद्भुत शिलाहरू पाइन्छ। यी क्षेत्रहरूमा चाहिँ तपोभूमिहरू कति छन् त्यो पनि यहाँहरूले देखेकै छ। बारा क्षेत्र हेर्नु भने त्यस्तै छ, कौशिकी हेर्नु भने त्यस्तै छ, गण्डक हेर्नु भने त्यस्तै छ। भने हरेक सेक्टरहरू हरेक क्षेत्रमा चाहिँ ऐतिहासिक धार्मिक महत्त्वको क्षेत्र चाहिँ नेपाल नै हो। पुण्यभूमिको रूपमा यसलाई चाहिँ पहिलेदेखि सनातन कालदेखि नै चाहिँ यसलाई चाहिँ विश्वास गरिँदै आएको छ र त्यो रूपमा चाहिँ यसलाई उजागर गर्दै हामीले आएका छौँ। र चाहिँ यो तरिकाले हामीले जुन अहिले धर्म, कला, संस्कृति हामीसित रहेका जुन हिजो पुर्खाहरूले बनाएका छन् यी मठ मन्दिरहरू, यसको संरक्षण सम्वर्धन गरेर अन्तर्राष्ट्रिय जगतमा हामीले चिनाउनु पर्ने हुन्छ र त्यसको लागि हामीले सम्पूर्ण ठाउँहरूमा चाहिँ हाम्रा कलाकृतिहरू, हाम्रा धर्म संस्कृतिहरू, यसलाई अमूर्त धर्म संस्कृति भन्छौँ हामी, मूर्त र अमूर्त दुईटा। मूर्तमा अब यी हामीसित देखेका मठ मन्दिरहरू भयो, अमूर्त भनेको हाम्रो कला, धर्म, संस्कृति र परम्परा, यिनलाई पनि अन्तर्राष्ट्रिय जगतमा हामीले चिनाउन सक्यौँ भनेदेखि पर्यटन प्रवर्धनमा चाहिँ यसले सघाउ पुर्याउन सक्दछ र यो ठाउँमा चाहिँ मान्छेहरूको चाहिँ घुइँचो लाग्दछ र अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा बढी मान्छेहरू चाहिँ नेपालमा चाहिँ यसका कला, धर्म, संस्कृति, मूर्त अमूर्त चिज हेर्नको लागि आउँदछन्। त्यो कारणले गर्दा यसलाई चाहिँ त्यसरी विकास गर्नुपर्दछ भन्ने कुरा हाम्रो नेपाल सरकारले सोचाइराखेको छ र यही रूपमा चाहिँ अहिले देशभरि चाहिँ यसलाई अगाडि फैलाउने काम पनि गरिरहेको छ।
अन्तमा चाहिँ महाशिवरात्रि पर्वसँगै जुन नागा बाबा र यो गाजा भाङको कुरामा अलिकति युवावर्गले अलि यसको मर्म नै मार्नु भएको कि भन्ने खालको चिन्ता पनि छ, यो सहित एउटा सुझाव दिनुहोस् न अन्तमा।
होइन, यस्तो छ, अब हामीले गाँजा, भाङ, धतुरो लगायतका भनेको यो चाहिँ अलिकता तामसिक खानाको रूपमा हामी हेर्दछौँ र यसले जुन परम्परा भनेको शिव दर्शन गर्ने अथवा भगवान्सित गएर नजिक हुने, साम्यपत्ता हुने भन्ने कुरा त भाङ, धतुरो, गाँजा खाएर हुने होइन। त्यो भनेको एउटा रौस अथवा रमाइलोको लागि मात्रै गरिन्छ। अब यो भनेको अब त्यो अहिले कानुनले पनि प्रतिबन्ध लगाएको कुरा भयो, अरू बाँकी रहेको व्यावहारिक रूपले पनि त्यो गर्न उपयुक्त नभएको हुनाले यो प्रतिबन्ध भएको नि हो। अब हामीसित कानुनमा प्रतिबन्ध लगाएको कारणले गर्दा पनि हामीले यसलाई छुटाउन अथवा यसलाई चाहिँ ल तपाईँहरू गाँजा, भाङ, धतुरो खाएर चाहिँ अगाडि बढ्नुहोस् भन्न सक्ने अवस्था नभएको हुनाले उहाँहरूले त्यो रूपमा बुझिदिनको लागि अनुरोध पनि गर्दछु।
दर्शकवृन्द, आज महाशिवरात्रि पर्व हामी पशुपति क्षेत्रबाट यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा छौँ र यहाँको गतिविधिहरू यहाँहरू समक्ष देखाइरहेका छौँ। आज महाशिवरात्रि पर्वमा भगवान शिवजीको पूजा आराधना गरी मनाइने प्रचलन छ। आज बेलपत्र र पानी, शुद्ध पानी चढाएर शिवजीलाई प्रसन्न गराउने, उहाँको भजन गाउने प्रचलन नेपाली समाजमा रहिआएको छ र यसै क्रममा हामीले विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ र अहिले भने हामी पशुपति दैनिक शुभ भजन समूहका एकजना पदाधिकारीसँग आजको महाशिवरात्रि पर्वको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई सर्वप्रथम हाम्रो शिवरात्रि पर्व छ जुन, यसको शुभकामना छ।
धन्यवाद। हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
पशुपति क्षेत्रमा महाशिवरात्रि पर्व मनाइराख्नु भएको छ, के देख्नुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई व्यक्तिगत रूपमा चाहिँ?
पशुपति क्षेत्र, यो जुन पशुपतिको प्राङ्गणमा महाशिवरात्रि पर्व एकदम हर्ष उल्लासका साथ भइरहेको छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषले पनि यहाँ व्यवस्थापन गर्नलाई खर्च गरेको छ, धेरै बजेटहरू छुट्याएको छ। यहाँ मलाई चाहिँ एकदम खुसी लागिरहेको छ यो पशुपति मन्दिर प्राङ्गणभित्र।
जस्तो भजन यहाँले अघिदेखि भजन गाइराख्नु भएको थियो होइन, मतलब भजन गाएर पनि यहाँ विभिन्न ठाउँ ठाउँमा भजन गाएर पनि आज पर्व मनाइराख्नु भएको छ, शिवरात्रि पर्व।
हजुर,
यो भजन चाहिँ खास यसको तालिका चाहिँ कस्तो छ त्यो बारे विषयमा भनिदिनु न।
हाम्रो यो पशुपति दैनिक शुभ भजन समूह छ। यो दैनिक रूपमा नित्य वर्षमा 365 दिनमा 365 दिनै हामी यहाँ भजन कीर्तन गर्छौँ। हाम्रो भजन यो कोरोनाको प्रभावले गर्दा अहिले यहाँ भएको हो। हाम्रो यो भजन चाहिँ मन्दिरभित्रैको त्यो मुक्तिमण्डल अगाडि हुने गर्थ्यो, अहिले कोरोनाले गर्दा यहाँ बाहिर भएको हो। यहाँ चाहिँ जुन भजन हाम्रो हुन्छ पशुपति दैनिक शुभ भजन समूह 2059 सालदेखि खडा भएको छ होइन। यो संस्था दर्ता भएदेखि नै हामी नित्य निरन्तर रूपमा चाहिँ हामीले यो भजन दैनिक रूपमा बिहान 6 बजीदेखि 8 बजीसम्म प्रस्तुत गर्दै आइरहेका छौँ।
जस्तो भजन गाउनुहुन्छ, भजन गाउँदाखेरि चाहिँ यहाँ कहाँ कहाँबाट दिदीबहिनीहरू, दाजुभाइहरू, आमाहरू आउनुहुन्छ होला, आमा बुवाहरू कहाँ कहाँबाट आउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भजन गाउँदाखेरि, कस्तो रहन्छ माहौल, त्यो विषयमा भनिदिनु न।
यहाँ जुन भजन चाहिँ गर्छौँ, हाम्रो यो भजन चाहिँ यहीँको भन्ने छैन, हाम्रो संस्थाका सदस्य लगभग 700 जना जति हुनुहुन्छ। त्यसै गरी हाम्रो भक्तजनहरू पनि एकदम धेरै हुनुहुन्छ। भक्तजनहरू यहीँको मात्रै भन्ने छैन, यो 75 यो कतिवटा हाम्रो नेपालभरि जुन अल नेपाल हुनुहुन्छ, अल नेपालभरिकै यहाँ उपस्थित हुनुहुन्छ। यहाँ चाहिँ यहाँ जुन भजन गर्नु,
जस्तो कुनै एउटा भजन गाउनुहुन्छ यहाँले,
यहाँ भजन भन्दा पनि हाम्रो जुन भजन गुरु हुनुहुन्छ आत्मकुमार रञ्जित पुष्पज्यू, उहाँले चाहिँ भजन गर्नुहुन्छ।
ए
त्यसै गरी हाम्रो लक्ष्मण ढुङ्गानाज्यू पनि हुनुहुन्छ। यहाँ भजन गाउन उहाँलाई लगाउनु पर्ला, राम्रो होला।
के भन्नुहुन्छ आज? जस्तो पहिला पहिलाको भन्दा अलि मान्छे कम भयो, भक्तजन कम हुनुहुन्छ कि कोरोनाको कारण भन्ने कुरा पनि छ, कस्तो लागिरहेछ यहाँलाई चाहिँ, के देख्नुहुन्छ भक्तजनहरूको माहौल चाहिँ कस्तो देख्नुहुन्छ?
यहाँ भक्तजनको उपस्थिति चाहिँ मैले देखेको नै छु। यहाँ हामी बाहिर त्यहाँ लाइन मिलाउन पनि बसेका छौँ। हाम्रो भोलिन्टियर साथीहरू त्यहाँ बाहिर पनि हुनुहुन्छ होइन, त्यहाँ लाइन मिलाउन बसिरहेको हुन्छ। म त्यति कम देख्दिनँ यहाँभित्र, यहाँ साधु सन्तको उपस्थिति पनि त्यत्तिकै रहेको छ होइन। म त कम देख्दिनँ भक्तजनहरू, पोहोरको भन्दा कम देख्दिनँ। माहौल चाहिँ अलिकति कम भएको हो। यो पशुपति क्षेत्र विकास कोषले चाहिँ माहौल चाहिँ राम्रै बनाएको छ। यहाँ अलिकति यो कोभिडको कारणले गर्दाखेरि यहाँ बत्ती सती हामीले देखेका छैनौँ, तर क्षेत्र विकास कोषले चाहिँ यहाँ राम्रै गरिरहेको छ।
महाशिवरात्रि पर्व आज भगवान देवाधिदेव महादेव, देवहरूको पनि देवता शिवजीको चाहिँ गरिमा महिमा गाउने हाम्रो जुन धार्मिक प्रचलन छ, उहाँको महिमा सुरुमा अलिकति भनिदिनुहोस् न यहाँको मुखबाट।
यस उहाँको महिमा भनेको यो त्रिलोकपति नै उहाँ नै हो, होइन? संसार हर्ताकर्ता नै उहाँ नै हो, ब्रह्मा विष्णु महेश्वर नै उहाँ नै हो, होइन? र चाहिँ नि नारी स्वरूप पनि अर्ध स्वरूप भन्छ, उहाँकै रूप हो। त्यसैले यो संसार जम्मै चाहिँ नि उहाँकै हातमा छ। उहाँ हर्ताकर्ता, हामी दिन दुखी असहाय वृद्ध वृद्धाको हर्ताकर्ता नै उहाँ नै हुनुहुन्छ। त्यसैले हामी सदैव उहाँका सेवामा छौँ। यो हाम्रो पशुपति दैनिक शुभ भजन समूह 2046 साल वैशाख 7 गतेदेखि नित्य निरन्तर यसो चल्दै आएको छ र चल्दै पनि जानेछ। जसमा हाम्रा महासचिव मनिष तिवारी हुनुहुन्छ उहाँ, र हाम्रा यो 700 करिब 700 सदस्य हाम्रो यसमा रहेका छन्। आजीवन सदस्य मात्र, सदस्य त धेरै छन्। र यसरी चाहिँ नि यो संस्था चाहिँ नि बिस्तारै बिस्तारै हाम्रो चाहिँ नि प्रगतिमाथि प्रगति हुँदैछन्। अब अस्ति मात्रै हाम्रो नयाँ चुनाव भयो, जसमा मैया श्रेष्ठ अध्यक्षज्यू हुनुभयो र बैकुनाम ताम्राकर जो प्रमुख संरक्षक हुनुभयो र मनिष तिवारी हाम्रो चाहिँ नि महासचिवज्यू, र योभन्दा पहिला पनि पूर्व पनि महासचिवै हो। यसरी यो भजन बिहान पहिला चाहिँ 6 बजेदेखि 7:30सम्म हुन्थ्यो भने अहिले आएर चाहिँ चिसो र उसको कारणले, कोरोनाको कारणले गर्दाखेरि 6:30देखि 7:30 8 बजीसम्म हाम्रो नित्य भजन चाहिँ नि यो जनताको माझमा, जनताको समूहमा हामी गाउँदै आएका छौँ। हामीलाई कोरोनादेखि पनि डर छैन र कुनै किसिमको हामीले डर भर कुनै पनि छैन। हामी नित्य आएर बिना मास्कको आइरहेका छौँ, किन उहाँकै हातमा छ कोरोना ल्याउने नल्याउने। उहाँ चाहिँ विश्वमा कति कति कोरोनाले के के भयो, तर नेपालमा 3000 चान्चुन मात्रै मृत्यु भयो भने यहाँ त्यो मृत्युमा गनिँदैन। 3 करोडमा 3000 भनेको नो प्रब्लम। त्यसैले चाहिँ नि त्यसमा पनि हामी यसरी कोरोनाको उसमा पनि हामी यसरी निरन्तर हामी आइरहेका छौँ। र यही हो, हामी चाहिँ नि चैत्र 10 गते भजन गरिरहेको थियो, 11 गतेदेखि लकडाउन भयो र चाहिँ नि पौष 1 गतेदेखि हाम्रो खुल्यो र त्यसरी पौष 1 गतेदेखि आजसम्म पनि हामीले कुनै किसिमको चिसो जाडो नभनिकन वर्षायाममा नुहाइधुवाइ पखाली गरेर हामी आएर यसरी भजनमा नित्य निरन्तर हामीले सेवा गर्दै आएको छौँ, जनतालाई सेवा गर्दैछौँ र चाहिँ नि यहाँ आएका भक्तहरूलाई सेवा गर्दैछौँ। आज पनि हाम्रो एउटा दाताले बिस्कुट दियो, बिस्कुट सबैलाई सेवा गऱ्यौँ। यसरी चाहिँ हामीले कहिले समय समयमा भोजन, समय समय ठाउँ ठाउँमा हामी यहाँ मात्र होइन र माता तीर्थमा चाहिँ गयौँ र अन्य ठाउँमा के अरे पनौती स्थित चाहिँ त्यहाँ गोरखनाथमा गयौँ र हामीले त्यहाँ शिवलिङ्ग स्थापना गऱ्यौँ। त्यो पनि व्यक्तिको नाममा पशुपति दैनिक शुभ भजन समूह भन्ने गरेको थियो। त्यस्तै कालिन्चोक होइन, कालिन्चोकमा चाहिँ हामी गएर त्यहाँ वृद्ध यो बालकहरूलाई 24जना बालकहरूलाई उद्धार गऱ्यौँ र त्यहाँबाट हामी यहाँ सक्दो चाहिँ हामीले चामल, नुन, तेल, घिउ आदि आदि दिएर हामी यो हाम्रो महासचिवजी हुनुहुन्छ, उहाँकै उसमा रोबरमा हामी गएर दियौँ। यसरी नै समय समयमा हामीले वृद्ध वृद्धा बालबालिका चाहिँ सेवा गर्दै आएका छौँ। सेवा गर्दै जानु पाओस्, भोलि बाबाले हामीलाई शक्ति दिउन् र भक्ति दिउन् भने हामी सबै सेवा गर्न तयार भएर अघि बढिरहेका छौँ। पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा, भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी, भोले बाबा शिव शङ्कर त्रिपुरारी। पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा, भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी, भोले बाबा शिव शङ्कर त्रिपुरारी। शिरको जटामा शोभित गङ्गा चन्द्रली सजाई, शिरको जटामा शोभित गङ्गा चन्द्रली सजाई, गलामा नागको विषधर माला तनमा भस्म लगाई, हातमा त्रिशूल डमरू, हातमा त्रिशूल डमरू, बागम्बार धारी जय हो शिव शङ्कर त्रिपुरारी, भोले बाबा शिव शङ्कर त्रिपुरारी। पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा, भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी, भोले बाबा शिव शङ्कर। प्रिय तिमीलाई भाङ र धतुरो गङ्गा जल बेलपाती, प्रिय तिमीलाई जल बेलपाती, प्रिय तिमीलाई भाङ र धतुरो गङ्गा जल बेलपाती, प्रिय तिमीलाई भाङ र गङ्गा जल बेलपाती, दुःखहर्ता सुख भर्ता जय हो पशुपतिनाथ। विचित्र भेष तिम्रो, विचित्र भेष तिम्रो, बसामा सवारी जय हो शिव शङ्कर त्रिपुरारी, भोले बाबा शिव शङ्कर त्रिपुरारी, पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी, भोले बाबा शिव शङ्कर त्रिपुरारी, पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी, भोले बाबा शिव शङ्कर त्रिपुरारी। यही हो हाम्रो भजन।
अलिकति फेरि पनि एकचोटि सुन्नु पर्ला होइन, थोरै यस बिचमा एउटा कुरा, जस्तो यहाँले प्रिय भगवान् भन्नुभयो, भगवान् चाहिँ कसरी प्रिय हुन्छ? अब जस्तो यो भजन नै सुरु गर्नुभयो यहाँले त, भजन जुन यहाँ संस्थापक पनि हुनुभएको हिसाबले खासमा यो भक्तिसँग भजनको के महत्त्व छ, यहाँलाई व्यक्तिगत भित्र के लाग्छ त्यो?
होइन, यो भजन भनेको चिज भोले बाबाको उसमा भक्ति नभइकन भगवान हुँदैन, भगवान नभइकन भक्ति हुँदैन।
बाबा, हम अघोरी बाबा हैं।
अघोरी बाबा
हम बाबा हस्तिनापुर जिला मेरठ से आया हुआ है। इधर में 11 तो बाबा का टेंट लगा हुआ है। इधर में हमारा बंदकाली में हमारा भंडारा हुआ है। उधर में बहुत दुनिया आ रहा है, चढ़ा रहा है, दान कर रहा है, पशुपति का दर्शन हो रहा है। जय महाकाल, उज्जैन महाकाल बाबा को।
कहिले कहिले आउनु भएको?
पर हम आए तीन तारीख में, 3 तारीख से हमारा भंडारा इधर चालू हुआ है।
कब
3 तारीख से भंडारा चालू हुआ है। आज 11 तारीख हो ना, आज 11 तारीख में शिवरात्रि हो गया। हम तो 11 तारीख में 3 तारीख से इधर भंडारा लगाया हुआ है सब बाबाओं ने।
महाशिवरात्रि यो पर्व
महाशिवरात्रि हो, महाशिवरात्रि लायो उज्जैन, हरिद्वार, बद्रीनाथ, केदारनाथ का जल लाके उधर चढ़ाया। ओ बहुत बहुत दूर से जल लाया, उधर चढ़ाया हमने, बद्रीनाथ, केदारनाथ।
के आराधना
शिव जी का बहुत बढ़िया से बीत रहे हैं। हाँ, धूमधाम से पशुपतिनाथ का बहुत भाग से आगे बढ़ रहे हैं। हाँ, साधु संत यहाँ पधारे हुए हैं। हाँ, नागाहरू यहाँ पर बैठे हैं। हाँ, सब साधु संतहरूको दर्शनको लागि यहाँको वासीहरू दर्शन गरिरहेछ।
कहाँबाट आउनु भएको, कहिले आउनु भएको?
मैले आएको बारा जिल्ला, नेपाल, बारा जिल्ला से नागा बाबा रामेश्वरपुरी नागा बाबा आए हैं। हाँ,
यो के लाउनु भएको, यो सेतो छ नि
ए सेतो ए आफ्नो भभूत लगाएको।
बाबा नमस्कार।
जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे। ओम महाशिवरात्रि भ्यो नमः, महाशिवरात्रि भ्यो नमः। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। वन्दे भवानी शङ्करो श्रद्धा विश्वास रूपिणं सत्यं शिवं सुन्दरं तुभ्यं नमामि तं शरणं। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेदं स्वरूपं। आज्ञा होस्।
बाबा चाहिँ शिवजीको महिमा के हो यो संसारमा, हामीलाई बताइदिनुहोस्।
शिवजी भनेको अहिले हामीले एक महिनासम्म स्वस्थानी पढ्यौँ। यो स्वस्थानीबाट बुझ्न पाइन्छ र यो देवी भागवतबाट पनि बुझ्न पाइन्छ, श्रीमद् भागवतबाट पनि बुझ्न पाइन्छ, गीताबाट पनि बुझ्न पाइन्छ। यो महिमा पढाइ लेखाइ कति भयो हजुरको?
मेरो ब्याचलर स्नातक
यो सांस्कृतिक पढाइ पढ्नु, अब यो हजुरले अङ्ग्रेजी पढ्नुभयो। संस्कृति हाम्रो बुझ्नको लागि सबभन्दा पहिले गीता पढ्नुपर्छ। त्यो गीताको सबै महात्म्य भट्याउने शिवजीले हो। गीता भागवतको जम्मै महात्म्य शिवजीले भट्याएको, रामायण सबै लेख्ने शिवजीले हो। नाना भाति राम अवतारा रामायण शतकोटी अपारा, यानि रामायण पनि 100 करोड छ। त्यो 100 करोड रामायणको आदिकवि शिवजी नै होइसिन्छ। अब यो नाना विधानी दिव्यानी नाना वर्णम कृति भनेको मतलब देशकाल परिस्थितिलाई समस्या समाधानार्थ शिवजीकै अवतार भएको हो। कुन समयमा गएर कुन समस्या पर्यो, त्यो समस्याको समाधानार्थ नै भगवानको अवतार हुन्छ। त्यस कारणले यदा यदा धर्मस्यं ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मनः परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय स्वयं भवामि। त्यो हो। जसरी कृष्णजीले गीतामा भन्नुभएको छ मेरो अवतार धर्म स्थापनाको लागि हो, त्यसै गरी शिवको अवतार पनि धर्म स्थापनाको लागि नै नाना प्रकारको रूप धारण गर्नुहुन्छ। यसलाई हामीले आरतीमा गाउने गर्छौँ। भाव भक्तिको कारण छिन छिन रूप धरे, भक्तजनों को सङ्कट क्षण में दूर करे, ओम जय शिव शम्भो हरे। यानि चाहिँ भाव भक्तिको कारण उहाँले रूप धारण गरेर भक्तहरूको सङ्कट निवारणको लागि त्यो नाना प्रकारको चाहिँ लीला गर्नुभएको। सो केवल भक्तन हितकारी, कृपा सिन्धु मानुष तनधारी, नाना भाति राम अवतारा, रामायण शतकोटि अपारा, जग पेखन तुम देखन हारा, विधि हरि शम्भु न चावन हारा, तिनन जाने मरम तुम्हारा, और न कोही है जानन हारा, जासु अंश उपजे गुणखानी, अग्नि तुमा लक्ष्य परमानी। यो भयो। अब महिमा भनौँ भने उहाँको खरानीको पनि महिमा छ, रुद्राक्षको पनि महिमा छ, उहाँको नाम जापको पनि महिमा छ, उहाँको भक्तहरूलाई सेवा गर्ने, गाई रक्षा, माई रक्षा, भाइ रक्षा गर्ने, यसको पनि पुण्य प्रताप छ। अब अहिले चाहिँ डमरू एउटा मात्र बजायो, यसको पनि महिमा छ। एउटा माला रुद्राक्षको लगाऊ, यसको पनि महिमा छ। यो महिमा सबै लेखेको छ कहाँ? शिवपुराणको लास्ट स्कन्धमा सबै लेखेको पाइन्छ। र यो कुरा कसले बोल्दै हुनुहुन्छ भने ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, भस्मको महिमा सुन, खरानीको महिमा सुन, डमरुको महिमा सुन, त्रिशूलको महिमा सुन, शिवनाम जापको महिमा सुन, अनि यसै गरी भक्तको महिमा सुन, यसै गरी यो के भन्छ त्रिशूलको महिमा सुन, सर्पको महिमा सुन। यो शिवपुराणको लास्ट स्कन्धमा ब्रह्माजीले यो उहाँको महिमा वर्णन गर्नुहुन्छ। उहाँको गहनाको महिमा यस्तो छ भने उहाँको महिमा त कत्रो कत्रो अब, जसको गहनाको यो महिमा छ। अब शिवजी त सृष्टि गर्ने आज्ञा गर्नुभयो ब्रह्माजीलाई। ब्रह्माजीले 12 साल ध्यान लगाएपछि शिवजी प्रकट हुनुभयो। ए ब्रह्माजी, हजुरले के गर्न खोज्या, के गर्न खोजेको? ए बुवा, हे त्रिकालदर्शी, हे परमपिता परमेश्वर, मलाई सृष्टि गर्न मन लाग्यो भनेपछि लौ त अब सृष्टिकर्ता कहलाए भनेर वरदान दिनुभयो। अनि ब्रह्माजीले सृष्टि गरेको यो कथा हामीले एक महिना सुन्यौँ। अहिले स्वस्थानी चल्यो नि, त्यो स्वस्थानीमा यी सबै कुरा वर्णन गरिएको छ। त्यहाँबाट सृष्टि भयो, 7 समुद्र, 7 समुद्र, 7 पहाड सबै बनाउनु भयो, निर्माण गर्नुभयो। अनि खालि पशु पहिला सृष्टि भयो, पहिला काग तिहार, पहिला कुकुर, काग तिहारबाट कुकुर तिहार, कुकुर तिहारबाट गाई तिहार भनेको उहाँहरूको सृष्टि पहिला भएको हुनाले उहाँहरूलाई नै पहिला पूजा गरिन्छ। लक्ष्मी पूजामा सबभन्दा पहिले काग तिहार। अनि विद्यार्थीहरूलाई के भन्छ, ए विद्यार्थी हो, काग चेष्टा बनेर बस, बको ध्यान भनेको बकुला बनेर बस। दोस्रो सृष्टि बकुलाको हो।
यहाँका बाबाहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ, धारणा बुझिरहेका छौँ महाशिवरात्रिको सन्दर्भमा। र हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ भारत लगायतका देशका विभिन्न स्थानबाट भक्तजनहरू, बाबाहरू आएर पशुपतिनाथको दर्शन गरिराख्नु भएको छ। विशेष गरी देवाधिदेव महादेव, देवहरूको पनि देव महादेव र भन्ने र हामी साधारण भक्तजनहरूले यसरी बुझेर पनि शिवजीको आज पूजा आराधना महिमा गाएर भगवान शिवजीको पूजा गरिरहेका छन्। देशैभरमा यो महाशिवरात्रि पर्व मनाइरहेका छौँ। यो प्रत्यक्ष प्रसारणको क्रमलाई हामी पुनः केही छिन बेरपछि जोड्नेछौँ भने अहिलेको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई पनि एकैछिनलाई बिदा दिनुहोस्। नमस्कार।